हाम्रो कारवाही फुकुवा भएको छैन। मैले त्यो निर्णयको ब्लुप्रिन्ट सबै हेरेँ। कारवाही फुकुवा भएको छैन, तिमीहरूले सहयोग गर, पछि फुकुवा गर्दै गरौँला पछि पछि भन्ने खालको कुरा छ। त्यो फुकुवा भएको होइन, नम्बर 1। नम्बर 2, म कारवाहीमा पर्नुपर्ने पर्याप्त कारण आधारहरू त्यति बेला पनि थिएन। एक वर्ष अगाडिको प्रसङ्ग तपाईँले उठाउनुभयो। मलाई चाहिँ स्थानीय तहको निर्वाचनमा उम्मेदवार भए बापत कारवाही पार्टीले जुन गर्यो त्यो चाहिँ नि पार्टीले कारवाही गर्न हुने कानुनी आधार थिएन। नेपाली काङ्ग्रेसको विधानको उल्लङ्घन मैले गरेका थिइनँ, नेपाली काङ्ग्रेसको उम्मेदवारका विरुद्धमा म उठेको थिइनँ र नेपाली काङ्ग्रेस जस्तो पार्टीले चुनावभन्दा अगाडि गठबन्धन गरेर नेपाली काङ्ग्रेसका हजारौँ लाखौँ कार्यकर्ताहरूको चित्त दुखाउने काम गर्नु हुँदैन भनेर भने बापत मलाई कारवाही गरिएको हुनाले त्यो कारवाही औचित्यपूर्ण पनि थिएन, न्यायोचित पनि थिएन, त्यो विधानसम्मत पनि थिएन। अब त्यो कारवाही चाहिँ गरेपछि मलाई शून्यमा झारिएको अवस्था हो र म यो एक वर्ष चाहिँ एक प्रकारले मनोवैज्ञानिक रूपमा एउटा त्रासदीको स्थितिमा म बसेँ। मेरो क्रियाकलापहरू चाहिँ नि लगभग बन्द भए। राजनीतिक रूपबाट चाहिँ मलाई निष्क्रिय हुने परिस्थिति बनाइयो, मेरो मुख थुनियो, मेरो हात बाँधियो। त्यस कारणले गर्दाखेरि अब अहिले म काङ्ग्रेस पार्टीले फुकुवा गरेको छैन, काङ्ग्रेस पार्टीले मेरो बारेमा या म जस्ता धेरै साथीहरूको बारेमा चाहिँ चिन्ता पनि गरेको छैन र हाम्रै जिल्लामा हाम्रा साथीहरू आन्दोलनमा लागेका, जेल नेल भोगेका युवा साथीहरू, सबै साथीहरूलाई चाहिँ नि कारवाही फुकुवा गर्नुपर्नेमा कारवाही फुकुवा नगरेको हुनाले र हामी स्वतन्त्र भएको हुनाले, हामी स्वतन्त्र छौँ, हामीभित्र ऊर्जा छ, हामी केही गर्न चाहन्छौँ, देशलाई चाँडोभन्दा चाँडो रूपान्तरित गर्न जरुरी छ भन्ने लागेको हुनाले त्यसका निमित्त उपयुक्त विकल्पको खोजी गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, यसको नेतृत्व र यसको अहिले यसले यसको संरचनागत हिसाबले यो पार्टीसँग आबद्ध भएका साथीहरूको अनुहार हेर्दाखेरि यिनले यो देशलाई चाहिँ नि एउटा नयाँ उचाइमा पुर्याउन सक्छन्, त्यसमा हाम्रो सहयोग भयो भने अझ चाँडो हुन्छ भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेता, यो पार्टीको सभापति मैले रवि लामिछानेजीलाई सहयोग गरेको हो। अब हिजोमरी बुढी आज चाहिँ तपाईँको ओखती भने जस्तो हो। आज हामी काङ्ग्रेसै छैनौँ, हामीलाई हाम्रो काङ्ग्रेसी हैसियत खोसिएको छ होइन। यस्तो स्थितिमा हामीले काङ्ग्रेस भनेर हामी पछि लागिरहने, झोले भइरहने, नम्बर 1। नम्बर 2, तपाईँले हामी काङ्ग्रेस हौँ भन्ने यदि पार्टीले मानेको भएदेखि उम्मेदवारीका सम्बन्धमा, उम्मेदवार दिने सम्बन्धमा पनि हाम्रो चर्चा हुनुपर्ने, हाम्रो त्यसमा चाहिँ नि जाँचबुझ हुनुपर्ने, मूल्याङ्कन हुनुपर्ने होइन। यी मान्छेहरू सिनियर मान्छे हुनु, यिनीहरूले झुटमुटको खेती गरेका छैन, यिनीहरूले राजनीतिक रूपबाट चाहिँ कुनै अपराध गरेका छैनन्, यिनीहरूलाई पनि सोध्नुपर्दछ, बुझ्नुपर्छ भनेर भन्नुपर्ने थियो। तेस्रो कुरा चाहिँ के छ भने अब अहिले पनि चाहिँ नि हामीहरू कारवाही भएको र चाहिँ नि काङ्ग्रेस नभएको अवस्था छ। काङ्ग्रेस नभएको मान्छेलाई काङ्ग्रेस भएको कुनै व्यक्तिले समर्थन माग्यो भन्दैमा या अरू कसैलाई सहयोग गर भनेर भनेकै कारणले आधार त्यसलाई पर्याप्त मानेर हामीले सहयोग कसरी गर्न सकिन्छ? होइन, राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको यसो अहिले मैले हेर्दैछु पार्लियामेन्टमा 19 जना सांसद छन् होइन। पार्लियामेन्टमा 19 जना सांसद छन्, एकजना अब रवि लामिछाने स्वयं प्रतिस्पर्धामा हुनुहुन्छ। अब तनहुँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छ एउटा अर्को सशक्त अर्थशास्त्री स्वर्णिम वाग्लेलाई, अनि अर्को एउटा निष्कलङ्क एउटा देशभक्त रमेश खरेलजीलाई चाहिँ तपाईँको बाराबाट चुनाव लडाएको छ। अब त्यसको अलावा मेम्बर अफ पार्लियामेन्टमा त्यत्रो शक्ति आर्जन गर्नुको साथसाथै नेपालभरिबाट 11 लाखभन्दा बढी नेपाली जनताले समर्थन गरेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर कसैले अवमूल्यन गर्ने त्यो केही होइन भन्ने वा त्यो पार्टीलाई चाहिँ नि रिकग्नाइज गर्नुहुन्न, मान्यता दिनुहुन्न, त्यो पार्टीलाई महत्त्व दिनुहुन्न भन्ने कुरासँग सहमत हुने कुरा भएन। अब रहेको कुरा चाहिँ नि म स्वतन्त्र पार्टीको सदस्य म भएको छैन, मैले लिएको छैन।
अहिले म स्वतन्त्र छु र स्वतन्त्र व्यक्तिको हिसाबले म र मेरा साथीहरूको हाम्रो सामूहिक सल्लाह परामर्शमा हामीले चाहिँ अबको बाटो हाम्रो निमित्त हामीले निकास पाएनौँ। काङ्ग्रेस पार्टीले हामीलाई थुनेर राख्यो, हाम्रो मुख बन्द गर्यो, हाम्रो हात चाहिँ बाँध्यो, हामीभित्रको ऊर्जा चाहिँ सखाप हुने भयो। त्यसो भएको हुनाले हामीले यसबाट उन्मुक्ति पाउनका निमित्त हामीले विकल्पको खोजी गर्नुपर्छ। हामीहरू जाउँ, दाइले गएर चाहिँ नैतिक समर्थन गर्नुहोस्, अनि हामीहरू चाहिँ सङ्गठित रूपमा जिल्ला व्यापी रूपमा चाहिँ हामी स्वतन्त्र पार्टीतर्फ जाने नजाने वा कुन रूपमा जाने भन्ने सम्बन्धमा छलफल गरौँला भन्ने कुरा भए हुनाले मैले चाहिँ गएर गरे हो। अगाडि कसरी बढ्ने भन्ने सम्बन्धमा हाम्रो अझ व्यापक छलफल हुन, परामर्श हुन बाँकी छ।